म तपाईंलाई एउटा यस्तो कुरा सुनाउन चाहन्छु जुन कुरा सायद तपाईंको जीवनसँग पनि कतै न कतै मिल्न सक्छ। जीवन सजिलो छैन। कसैको जीवन बाहिरबाट हाँसिरहेको देखिन्छ, तर भित्र ऊ हजार चोटि रोएको हुन्छ। कसैले परिवारका लागि सपना त्यागेको हुन्छ, कसैले आफ्नो खुसी बेचेर अरूलाई खुसी बनाएको हुन्छ र कसैले त यस्तो रात पनि बिताएको हुन्छ कि जहाँ आँखा बन्द हुन्छन् तर निद्रा आउँदैन। साथीहरू, मानिस जीवनमा तब कमजोर हुँदैन जब ऊ हार्छ तब ऊ कमजोर हुन्छ, जब उसले आफूलाई नै विश्वास गर्न छोड्छ। याद राख्नुहोस्, अन्धकार सधैँ रहँदैन। जति लामो रात भए पनि एक दिन बिहान अवश्य आउँछ। आज तपाईं सङ्घर्षमा हुनुहुन्छ होला, सायद तपाईंलाई कसैले बुझ्दैन होला, सायद तपाईंले कसैले मेहनत गर्दै हुनुहुन्छ होला तर आज परिणाम आएको छैन होला। तर एउटा कुरा सम्झिनुहोस्, रुखले फल दिनु अघि धेरै समयसम्म आँधी, पानी र घाम हावा सहनु पर्छ। जीवनमा सफल हुने मानिसहरू सधैँ बलिया हुँदैनन्, तर उनीहरू हार मानेर बस्दैनन्। उनीहरू बारम्बार लड्छन् त फेरि उठ्छन् र सिक्छन्। कहिलेकाहीँ हामी अरूको सफलतासँग आफ्नो सङ्घर्ष तुलना गर्छौँ। अरूको चम्किलो जीवन देखेर आफ्नो जीवन अन्धकार लाग्न थाल्छ। तर साथीहरू, हरेक मानिसको समय फरक हुन्छ। कसैको सफलता छिटो आउँछ, कसैको ढिलो, तर मेहनत साँचो छ भने फल एक न एक दिन अवश्य मिल्छ। यदि आज तपाईं एक्लो महसुस गर्दै हुनुहुन्छ भने आफ्नो आँखा बन्द गरेर आफ्नो सपना सम्झनुहोस्। तपाईं किन सुरु गर्नुभएको थियो त्यो सम्झनुहोस्। किन संसारले तपाईंलाई विश्वास नगरोस्, तर तपाईं आफूलाई विश्वास गर्न छोड्नु हुँदैन। आफ्नो आमा बाबुको सङ्घर्ष सम्झनुहोस्, उनीहरूले तपाईंको खुसीका लागि कति दुःख सहनु भएको थियो। आफ्नो भविष्य सम्झनुहोस्, जहाँ तपाईं सफल भएर आफ्नो परिवारको अनुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ। साथीहरू, जीवनमा दुःख आउनु नराम्रो होइन, दुःखले नै मानिसलाई बलियो बनाउँछ। यदि जीवनमा कहिल्यै आँधी नआएको भए हामीलाई आफ्नो शक्ति कति छ भन्ने थाहा हुने थिएन। आज हार मान्न लागेको छ भने एकचोटि फेरि प्रयास गर्नुहोस्, किनकि सायद तपाईंको सफलता अर्को प्रयासमै लुकेको हुन सक्छ। संसारले तपाईंलाई कमजोर भन्यो भने पनि आफूलाई कमजोर नठान्नुहोस्, किनकि इतिहासमा ती मानिसहरू नै सफल भएका छन् जसलाई एक समय संसारले असफल भनेको थियो। याद राख्नुहोस्, गरिब भएर जन्मनु तपाईंको गल्ती होइन, तर सपना बिना बाँच्नु चाहिँ तपाईंको ठूलो हार हुनेछ। तपाईंभित्र शक्ति छ, तपाईंभित्र सपना छ र त्यो सपना पूरा गर्ने क्षमता पनि तपाईंभित्रै छ। एक दिन आउनेछ, आज तपाईंलाई बेवास्ता गर्ने मानिसहरू तपाईंको सफलताको कथा सुन्न बाध्य हुनेछन्। आज तपाईंको आँसु देख्नेहरू भोलि तपाईंको मुस्कानको कारण खोज्नेछन्। त्यसैले कहिल्यै हार नमान्नुहोस्, बिस्तारै हिँड्नुहोस्, तर रोकिएर नबस्नुहोस्, किनकि नदी कहिल्यै रोकिँदैन, त्यसैले ऊ समुद्रसम्म पुग्छ। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यदि जीवनले तपाईंलाई धेरै पटक रुवाएको छ भने विश्वास गर्नुहोस्, एक दिन त्यही जीवनले तपाईंलाई धेरै खुसी दिनेछ, किनकि तपाईंले भोगेको सबै दुःख सपना लाग्नेछन् र साना पनि लाग्नेछन्। धन्यवाद। यदि यो शब्दहरूले तपाईंको मन छोयो भने यो भिडियो अरूसम्म पनि पुर्याइदिनुहोस्, किनकि सायद कसैलाई आज यही शब्दहरूको आवश्यकता परेको पनि त हुन सक्छ।